त्रिएक परमेश्वरको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह, बार्किमोर्क। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। यशैया 45:3 पद, जहाँ यसरी लेखिएको छ, म परमप्रभु हुँ, म नै इस्राएलको परमेश्वर हुँ, मैले नै तँलाई मेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँधेरो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। आज परमेश्वरले आफ्ना मानिसहरूको लागि यहाँ एकदमै मिठो प्रतिज्ञा गर्नुभयो है। हामी सबैजनालाई सायद यो खण्ड पढ्दै गर्दाखेरि मन पर्यो। परमेश्वरले हाम्रो लागि अँधेरो र गुप्त स्थानमा ती धनका कुरा, आशिषका कुराहरू राखिदिनु भएको प्रतिज्ञा गर्नुभएको छ। यो लुकेको धन भौतिक समृद्धि भन्दा पनि सत्य ज्ञान, बुद्धि र स्वर्गीय आशिष हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र आजको विषय हो समृद्धि हुने 12 बाइबलीय रहस्यको विषयमा हामी कुराकानी र बातचित गर्नेछौँ। आज धेरै मानिसहरू यो भौतिक समृद्धिको पछि लागिरहेका छन्, तर हामीले बुझ्नुपर्ने कुरा आत्मिक समृद्धि बिना भौतिक समृद्धि चाहिँ अधुरो हुन्छ भन्ने कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। सबैभन्दा पहिलो कुरा एक नम्बरमा परमेश्वरलाई पहिलो स्थान दिनु। मत्ती 6:33 पद हामी सबैजनालाई कण्ठ छ र पुरानो नियममा जोसेफले जब परमेश्वरलाई सबैभन्दा पहिलो स्थान दियो, हामीलाई थाहा छ त्यो दुःख, कष्ट, सङ्घर्ष, दासत्वको जीवनबाट कसरी प्रधानमन्त्री भएको कुरा हामी सबैजनालाई थाहा छ। यसको एउटै मात्रै रहस्य के हो भनेदेखि परमेश्वरलाई सबैभन्दा पहिलो स्थान उहाँले दिनुभएको थियो। दोस्रो कुरा, दशांश र दानमा विश्वास योग्य हुनु। मलाकी 3:10 पनि हामी सबैजनालाई थाहा छ। यदि जब हामी परमेश्वरलाई दिने कुरामा, मानिसहरूलाई सहायता गर्ने कुरा, दान दिने कुरामा यदि तपाईँ र म विश्वास योग्य र इमान्दार हुन्छौँ भने विधवा र प्रभुको महान दास एलिसाको जीवनबाट हामी यहाँ थाहा पाउँछौँ कि विधवाले जब एलिसाले भनेको कुरा मान्नुहुन्छ र त्यही अनुसार गर्नुभयो, अन्तिम अवस्थाबाट जब त्यो भाँडोमा कहिले पनि त्यो नरित्तिएको कुरा हामीले देख्न सक्छौँ। त्यसकारण तपाईँको भण्डारमा परमेश्वरको आशिष रहिरहनु हो भनेदेखि तपाईँ र मैले परमेश्वरको राज्यको निम्ति दशौं अंश सँगसँगै दान दिने कुरामा इमान्दार हुनुपर्छ। तेस्रो कुरा, परिश्रमी र मेहनती जब हामी हुन्छौँ, यो कुरामा जब हामी अगाडि बढ्छौँ, हितोपदेश 10:4 पदले भन्दछ, अल्छी हात गरिब हुनेछ, परिश्रम गर्ने हात चाहिँ धनी हुनेछ। त्यसकारण परमेश्वरमा हामी परिश्रमी हुनपर्छ, हामी मेहनती हुनपर्छ, हामी काम गर्ने मानिसहरू हुनपर्छ भन्ने कुरा यस खण्डले हामीलाई सिकाएको छ। चौथो कुरा, समयको मूल्य बुझ्नु वा ठिक समयमा काम गर्नु, समयको सदुपयोग गर भनेर यहाँ सन्त पावलले हामीलाई एफिसीको पत्रमा सिकाउनुहुन्छ। जब यो ठिक समयमा काम गर्छौँ, हामी सबैजनालाई थाहा छ यो साउनको महिनामा हामी छौँ र यो साउनको महिनामा हामी परिश्रम गर्दैनौँ भनेदेखि हामीले मङ्सिर महिनामा कुनै पनि कटनी गर्न सक्दैनौँ। त्यस्तै आज तपाईँ र म जुन जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा हामी परिश्रमी हुनपर्छ। पाँचौँ कुरा, ऋणबाट सधैँ अलग रहनु। हितोपदेश 22:7 पदले भन्दछ, ऋण लिने व्यक्ति त्यो दिने व्यक्तिको जहिले पनि दास हुन्छ।
त्यसकारण हामी यो ऋणको आत्माबाट, यो ऋण लिनलाई कति मानिसहरूलाई रहर लाग्छ, तर यो ऋणको आत्माबाट र ऋण लिनबाट तपाईँ र म जोगिनुपर्छ। हो, हामी सबैजनालाई ऋणहरू होला, तर तपाईँ र मेरो एक ठाउँमा ऋण छ भने हतार हतार गरेर दोस्रो ठाउँमा लिने होइन। दोस्रोसम्म ऋण छ तर तेस्रोको लागि हामीले गर्नु हुँदैन। हामीले यो ऋण लिनुबाट हामी जोगिनुपर्छ। हामीलाई एलिसा अगमवक्ताले नै सिकाउनुहुन्छ। यहाँ एकजना विधवा ऊ ठुलो ऋणमा परेर उसको दुईजना छोराहरूलाई पनि मानिसहरूले नोकर बनाउनको लागि लगिरहेको छ। श्रीमानको मृत्यु भएको छ। तर परमेश्वरको दासको सल्लाह अनुसार, उहाँको आज्ञा अनुसार यो विधवा र उहाँको छोराहरूले जुन कुराहरू गरे त्यो ऋणबाट मुक्त भएको कुरा, अनि उनीहरू एउटा असल व्यापारीहरू भएको कुरा र त्यहाँबाट आएको रकमले सम्पूर्ण ऋण तिरेर उनीहरू ऋणबाट छुटकारा पाएको कुरा, सँगसँगै बचेको पैसाले आफ्नो परिवारलाई एकदमै राम्रोसँग चलाएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण तपाईँसँग अहिले जति पनि ऋणहरू छ, यो ऋण तिर्नको लागि तपाईँले कोसिस गर्नुहोस् र अरू ऋण लिनबाट चाहिँ तपाईँ के गर्नुपर्छ, बच्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। छैटौँ कुरा, हामी सधैँभरि धन्यवादीको जीवन जिउनपर्छ। हामीसँग जे छ त्यही कुरामा सन्तुष्टि हुने कुरा, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर हामीलाई सन्त पावलले हामीलाई सिकाउनुहुन्छ। त्यसकारण तपाईँ र मसँग जे कुरा छ त्यसमा हामी सन्तुष्टि हुनको लागि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। सातौँ कुरा, हामी योजना, अग्रिम योजना बनाउने अनि त्यो योजना अनुसार काम गर्नको लागि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। हितोपदेश 21:5 पदले भन्दछ, यदि हामी योजना बनाएर कुनै पनि काम गर्छौँ भने त्यसले चाहिँ हामीलाई राम्रो प्रतिफल दिन्छ र हामी नाफामा जान सक्छौँ, हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। जब पुरानो नियमतिर तपाईँ जानुहुन्छ भने नुहा बाजे जहिले पनि परमेश्वरले दिनुभएको योजना र उहाँको निर्देशन अनुसार यहाँ परमेश्वरको वचनलाई पालन गरेर आफ्नो काममा इमान्दार भएर अगाडि बढेको कुरा हामी सबैजनालाई थाहा छ। त्यसकारण हामी परमेश्वरको निर्देशन र परमेश्वरको योजनाभित्र रहेर हामी काम गर्नको लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। आठौँ कुरा, हामी जहिले पनि धैर्य गर्ने मानिसहरू हुनुपर्छ। हामी कतिचोटि एकदमै हतार हतार गर्छौँ अनि आजको भोलि हामीलाई नतिजा चाहिहाल्छ। जब असारमा रोपेको धान अहिले साउन र भदौको महिनामा हामीले त्यसलाई राम्रोसँग पानी लगायौँ, गोडमेल गऱ्यौँ भनेदेखि यति राम्रो हरियो भएर आउँछ। अनि त्यहाँदेखि मङ्सिर महिनामा यस्तो राम्रो हामीले कटनी गर्न सक्छौँ। हामीले पर्खन पर्यो। त्यस्तै आज तपाईँ र म सेवकाईको क्षेत्रमा होला, व्यापार बिजनेसको क्रममा होला, हामी पढ्दै गर्ने भाइ बहिनी, हामी हरेक कुरामा धीरज अपनाएर जब अगाडि बढ्छौँ, परमेश्वरले हामीलाई त्यो आशिष दिनुहुन्छ। परमेश्वरले अब्राहमलाई आफ्नो छोरा इसहाक दिनको लागि अब्राहमले सयौँ वर्षसम्म पर्खेको कुरा हामी सबैजनालाई थाहा छ। अब्राहमको जीवनमा आजको भोलि परमेश्वरको प्रतिज्ञा पुरा भएको छैन, उहाँले वर्षौँसम्म पर्खिन पर्यो परमेश्वरको त्यो प्रतिज्ञा उहाँको जीवनमा पुरा हुनको लागि। त्यसकारण तपाईँ र मैले परमेश्वरको प्रतिज्ञालाई पर्खन पर्छ। 9 नम्बर, मिलेर काम गर्ने स्वभाव, मिलेर काम गर्ने बानी हामीमा हुनुपर्छ। धेरै पटक हामी एक्लै एक्लै काम गरिराखेका हुन्छौँ अनि हामी सफल हुन सक्दैनौँ। एक्लो मानिस जहाँ पनि कमजोर हुन्छ। उपदेशक 4:9 पदले हामीलाई भन्दछ, दुईजना एक भन्दा के हो, असल हो भनेर भन्दछ। त्यसकारण हामी एक्लै होइन, तर एउटा टिम मिलेर जब हामी परमेश्वरको राज्यको निम्ति अगाडि बढ्छौँ अथवा कुनै पनि क्षेत्रमा हामीले सफलता प्राप्त गर्नु हो भनेदेखि हामी परिवार, मण्डली, एउटा समूह अनि समुदाय भएर जब हामी काम गर्न सुरु गर्छौँ, हामी विजय प्राप्त गर्न सक्छौँ। मोशा जीवनबाट हामीले सिक्न सक्छौँ, मोसाले हारुन र हुरको सहयोगले युद्ध जितेको छ, एक्लैले जितेको छैन यहाँ। तर मोसा सफल हुनुको पछाडि हारुन र हुरले दिलो ज्यानले साथ दिएको कारणले गर्दाखेरि मोसाको नाम आज पनि पवित्र मण्डलीले लिइरहेको हामीले देख्न सक्छौँ। उसले एउटा टिम बनाएर अगाडि बढ्यो र सफलता प्राप्त गर्यो। दशौं कुरा, सेवा गर्ने हृदय तपाईँ र मेरो जीवनमा हुनुपर्छ। मत्ती 20:26 पदले हामीलाई भन्दछ, धेरै मानिसहरू को ठुलो हुने, को ठुलो हुन चाहन्छ, त्यो चाहिँ ती मानिसहरूको सेवक होस् भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। प्रभु येशू ख्रीष्ट स्वयंले आफ्नो चेलाहरूको खुट्टा धोएको कुरा र त्यो खुट्टालाई चुम्बन गरेको कुरा हामीले देख्न सक्छौँ। उहाँले कहिले पनि म तिमीहरूको प्रभु हो, तिमीहरूले मलाई सधैँभरि सेवा गर्नुपर्छ भन्नु भएन। तर प्रभु येशू ख्रीष्ट यति धेरै नम्र हुनुभयो कि आफ्नो चेलाहरूको खुट्टा समाउनु भयो र त्यो खुट्टा धोएर पुछिदिनु भयो। आज तपाईँ र म हामी सबैजनामा सेवा गर्ने त्यो मन, त्यो हृदय जब हुँदछ कि हाम्रो जीवनमा चाहिँ परमेश्वरको आशिष, त्यो समृद्धि हुने आशिष हामीले प्राप्त गर्छौँ, जुन कुरा यो बाइबलीय रहस्य हो। 11औं कुरा, लोभको आत्माबाट बाँच्नु। लुका 12:15 तपाईँले पढ्नुभयो भने यहाँ तपाईँले एकदमै राम्रो कुरा देख्न सक्नुहुन्छ कि त्यहाँ धनी मानिस छ र उसले आफ्नो सारा रुपियाँ पैसा धन सम्पत्ति अन्नहरू थुपार्छ, तर परमेश्वरले भन्नुहुन्छ आज नै तिम्रो आत्मा म तिमीबाट फिर्ता लिनेछु। त्यसकारण तपाईँ र मसँग भएको कुरा हामीले बाँडचुँड गर्ने, एकले अर्कोलाई सहायता गर्ने मानिसहरू हुनको लागि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अन्तिम 12औं कुरा, आत्मिक र भौतिक यो दुवै सन्तुलन हाम्रो जीवनमा हामीले ल्याउन पर्छ। हामी आत्मिक क्षेत्र र सँगसँगै भौतिक कुराको यो सन्तुलन ल्याउन सक्यौँ भनेदेखि हामी एउटा आशिषित मानिस बन्न सक्छौँ। जस्तै हामीले उदाहरणको लागि दानियलको जीवनमा यो कुरा हामीले देख्न सक्छौँ। दानियल आत्मिक जीवनमा जुन प्रकारको अडिग रहेर परमेश्वरको सेवा गरे, फलस्वरूप उसले राजकीय सम्मान पाएको कुरा हामी देख्न सक्छौँ। यहाँ साधारण मानिसहरूबाट होइन, राजाहरूबाट, प्रधानमन्त्री, त्यहाँका ठुला बडा मानिसहरूले दानियललाई चाहिँ त्यो सम्मान, त्यो आदर गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण मैले अघि सुरुमा पनि तपाईँलाई भने, आत्मिक समृद्धि बिना भौतिक समृद्धि चाहिँ अधुरो छ। यो कुरा हामीले दानियलको जीवनमा राम्रोसँग देख्न सक्छौँ। जब आत्मिक कुरामा परमेश्वरप्रतिको त्यो अडान उसको जीवनमा थियो नि, जब त्यो अडानको कारणले गर्दा उसले त्यो भौतिक सम्मान उसले साधारण मानिसहरूबाट होइन, राजाहरूबाट, प्रधानमन्त्री, त्यहाँका ठुला बडा मानिसहरूबाट उसको जीवनमा भयो। आज जुन कुरा हामीले पढ्न पाएको छौँ, उहाँको जीवनबाट सिक्न पाएको छौँ र आज मैले तपाईँहरूको बिचमा यो समृद्धि हुने 12 बाइबलीय रहस्यहरू तपाईँहरूको बिचमा राखेको छु। यसलाई तपाईँले अझै राम्रोसँग एकचोटि पढ्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँले एकदमै आशिष प्राप्त गर्नुहोस् भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि र सुनिदिनु भएको लागि, र तपाईँको प्रतिक्रियाको अपेक्षा म गर्न चाहन्छु। धन्यवाद।